यहाँ सकिँदैन म्याडमको रमझम। यो चाहिँ हाम्रो सानो घर, भ्यान हो, भ्यानभित्र आफैले बनाएको घर हो। दसैँमा के को डाइट?
No right.
No dieting, भात।
लड्न चाहिँ नलड।
बुढाले भ्याएन भने पनि यसो गनगन नगर्नु।
अब सालोले लगाइदिन्छ, सालो नेपाली हो। नेपालमा मनाए जस्तो हुँदैन नि यता दशैं।
एउटा मात्रै।
बुढो भइसक्यो, बुहारी छैन।
हाम्रो धेरै ठाउँ पो जानु छ त, दक्षिणा धेरै हुन्छ होला, के गर्छु त्यो दक्षिणा।
नमस्ते गाइस, म भास्कर र हाम्रो भिडियो पहिलोचोटि हेर्नु हुनेलाई चाहिँ हामी दुईजना भास्कर र टेनु र टिभ्यास च्यानलमा यहाँहरूलाई स्वागत छ।
नमस्ते, म टेनु।
र यो हप्ताको भिडियो चाहिँ हामीले दशैं स्पेसल भ्लग ल्याएका छौँ र आजै हो दशैं र भिडियो पनि आजै अपलोड गर्दैछौँ, फास्ट एन्ड क्विक। र अस्ट्रेलिया बसेर हामीहरूले अहिलेसम्म 13-14वटा दशैं मनाइसक्यौँ। टेन र मैले चाहिँ लगभग 6वटा मनाइसक्यौँ टुगेदर विवाह भएदेखि। एउटा दशैं हाम्रो लास्ट इयर अमेरिकामा मनायौँ भने परिवारसँग। ब्याक टु अस्ट्रेलिया फेरि आज दशैंकै दिन हो र आज सब परिवारकोबाट हामी दशैंको हातको टिका लगाउँदैछौँ र हाम्रो दशैं कस्तो रह्यो यहाँहरूलाई यो भ्लगमा देखाउनेछौँ। And happy Dashain to you all.
Happy Dashain to you all.
भयो राम्रै छ, नलगा त्यो नलगाइकन पनि अब साडी लाएर जाँदा त बेलुकै हुने रहेछ। योपालि दशैंमा चाहिँ रिसेप्सनमा, बिहेको रिसेप्सनमा बुढीले दिएको कोट ठक्क फिट भयो। कति वर्ष पछाडि? 6 वर्ष पछाडि।
होइन होला।
हो, 34 size, getting very skinny.
ए रेडी
कहिले सकिन्छ यो? हँ,
रेडी उयो ल्याइदेऊ न, एकैजना हुन्छ है। स्यान्डल चाहिँ ल्याइदेऊ न, जाऊ जाऊ।
म चाहिँ थाकिसकेँ।
मुजी थाकिसके कि म चाहिँ?
म चाहिँ थाकिसकेँ। बुढीलाई मैले दशैंमा गिफ्ट नदिएको चाहिँ धेरै नै भयो। She don't mind at all, मैले गिफ्ट दिएँ नदिएँ, तर आज चाहिँ बिहान सपिङ गरेर मैले जेबी हाइफाईबाट I bought her something. I'm just gonna gift her this before we put tika. Yeah, बर्थडेमा नि गिफ्ट दिएको छैन। And I think it has been a long time. We don't really care about like gifting each other. तर yeah, she don't mind at all. यसपालि चाहिँ I wanted to give this to her. It's an Apple Watch. देउबुढी स्यान्डलमा आएको।
What is this?
I bought you a Dashain gift. I think that's the thing you needed the most.
Oh my god, why would you bring it?
No, I wanted to give you. I haven't given for a long time.
Aww.
Yeah, don't break this time.
Aww.
पहिलाचोटि I think I gave her an Apple Watch on her 23rd birthday.
Oh wow.
23rd or 24th birthday I gave it to her.
Mm.
And she broke that watch. अनि बनाउन जाँदाखेरि it nearly cost नयाँ Apple Watch के दाम, so she refused.
Wow.
Yeah.
Aww. Thank you.
Okay.
Oh, I don't have anything to give you.
I don't care. मध्याह्नको 12 बजेको छ, घाम टलल लागेको छ, यस्तो गर्मी छ कि यहाँ सकिँदैन म्याडमको रमझम। यो चाहिँ हाम्रो सानो घर, भ्यान हो, भ्यानभित्र आफैले बनाएको घर हो।
Okay.
Let's go.
Let's go.
ल भ्यान यहीँ बस्छ। Okay, let's go, let's go.
Okay, टिका लाउन गयो।
टिका लाउन हिँडेको आमाको हातबाट, त्यो पछाडि बाउको हातबाट। Yes, they are waiting us. ढिला भइसक्यो। आज ढिलो भएको कारण चाहिँ हिजो पार्टी थियो घरमा, नगरौँ भनेको ह्याङओभरले यो मान्छे ढिलो उठेर हो।
ह्याङओभरको कारणले हो।
एउटा कुरो त
हाम्रो त धेरै ठाउँ पो जानु छ त, दक्षिणा धेरै हुन्छ होला, के गर्छु त्यो दक्षिणा।
बुढो भइयो, बुढे बुढो भइयो, दशैंको दक्षिणा एक्सपेक्ट नगरेर आउने भन्दा जाने धेरै हुन्छ।
दशैं हो कि दशा भने जस्तो।
30 लागिसक्दा पनि दशैंको दक्षिणा एक्सपेक्ट गर्नु चाहिँ अलिकति सुहाउँदैन।
मैले एक्सपेक्ट गरेको होइन।
So why you asking?
तिमीलाई सोधेको अब पाउँछौ नि त अलिअलि त जे गरे पनि।
होइन, अब पहिला पहिला टिनेजर र बच्चा खालमा चाहिँ अलिकति एउटा के भन्छ दसैँको दक्षिणा भनेर एउटा पुरा उत्साह जाग्थ्यो, एक्साइटमेन्ट हुन्थ्यो। अहिले त दसैँ जिस्केको। ल यहाँ आमा भएको ठाउँमा आइपुग्यो है त। अब यहाँ टिका लगाउने, भोक चाहिँ लास्टै लागेको छ हो।
अरूभन्दा नि खानामै ध्यान छ, खानामै।
खाने हो नि खसी खाने, यो त लोकल पाएको छ होला, हिजो काटेको लोकल। Okay let's go. ब्याचिएको खतरा छ भित्र क्षेत्र छ।
ल ह्याप्पी दशैं।
Happy
खोइ रेडी भएको?
We are ready, bro.
Okay.
We are ready.
ए
What do you think? Huh? Cheese.
कति राम्री भइदियो नि।
अलि बाँध्न थालेछ नि अहिले।
ए कपाल पनि हेर न।
यो को हो बहिनी?
हातैको पाकेको कुरो राम्रो गर्नु, राम्रोसँगले मिली गरी खानु होइन। अब आशिष दिन जान्दिनँ, सदादिन यसरी नै टिका लाउन साथ दिन पाइयोस्।
अब
सधैँ मेरो हातको चाहिँ कहिले लाउन पाइयोस् है।
ल बुइनी ज्वाइँको पालो। अब यहाँभन्दा चाहिँ नमोटाउनु,
अझै यहाँबाट सजिलो मोटाउनु,
यो चाहिँ मोटाउनु है अझै।
यो नमोटाउने यतिकै ठिक छ।
बिजनेसको बारेमा पनि भन्नु न, के भर्खरै स्टार्ट गरे खान।
मम्मीले राम्रो गर्नु होइन।
बिजनेसको बारेमा पनि आशीर्वाद दिनु होला।
हजुर, बिजनेसको बारेमा धेरै
बिजनेसको बारेमा
त्यो फुड ट्रक चाहिँ अलिक सफा राख्नु।
राम्रो होस् सदादिन।
यो डेन्जरलाई चाहिँ खत्रै दिनु है आशीर्वाद।
मलाई त आशीर्वाद दिनु।
यता चाहिँ हाम्रो मामा हुनुहुन्छ, नेपालबाट भर्खरै आउनु भएको।
त्यही
यस्तै भान्जी भान्जी भन्दै चाहिँ भान्जो रहेछ। यो लास्टचोटि भान्जी भान्जी बोल्दै बोलाइरहेको थियो, भान्जो रहेछ। कहिले जन्माइस्?
टिका लगाइदेऊ।
यो लम्बुलाई लामै दिनु है।
आशीर्वाद अब कान्छा छोराले बुहारी चाँडै ल्याओस् होइन।
मनमा नै आशीर्वाद दिनुपर्छ, त्यस्तो हुँदैन कि भट्टाउनु पर्छ।
परमेश्वरी नदुर्गा भनेको प्रसादले रोग कष्ट हरण होस्, रिसामा पुगोस्।
बुढो भइसक्यो, बुहारी छैन,
मम्मी सदा नरिसाइकन राम्ररी कान्छा छोराले मलाई सदादिन राम्रोसँगले हेरोस् होइन।
दाँत झरेपछि ल्याउने हो कि क्या?
मम्मीको अराएको काम टेरोस्, मम्मीको दुःख बुझोस्, गले राखी चाहिँ मम्मीले काम गर्नु सक्दिनँ भनेर बुझोस् होइन। अरू त यस्तै होला कुरा।
मलाई यसो
अलिकति के छ कि त्यस्तो।
घट्याउ न।
929 पाउने मानिन्छ सूर्य।
मानन्द सूर्य भने यसलाई त के दिनु आशिष? थाहा नदिकन भान्जा लिएर आए।
चारचोटि गइसक्यो, ल्याउँदैन एकचोटि पनि।
अब चाहिँ प्रेसरै परिसक्यो है, अब चाहिँ प्रेसरै परिसक्यो।
न बोलाउँछ न भेटाउँछ।
छिटो छिटो ल छिटो।
ल भाइ के धनी भइहाले। अब यसलाई
खोइ अनि टिकै सक्यो त अनि।
ल अब यहाँ ढोक्नु कहाँ दिउँदैन तल 5 मिनट खोइ यता।
दाइको त ढोक्नुपर्छ नि।
ल आउनु भयो ल।
कहाँ खुट्टा धोएको?
आशीर्वाद ल।
ल खै
मङ्गलकाल भद्रकाल कपाल कपाल चाहिँ
ल भाग्यमानी हुनु।
तथास्तु।
अर्को वर्ष च्याट्टै राखेर पार्लप्पै पार्ने आशिष।
यहाँ हेर न, यसले के दियो यसले आशिष?
ऐन्द्र नसिबे श्रीमुख दशरथे शत्रु क्षेम्रगमे ऐश्वर्य मान पुण्डे मनन्त धने
यो रेकर्ड गर्न मन लाग्यो मलाई।
दुर्गा
दुर्गे धने।
रट्न पर्दैन हिजो,
त पनि यसरी नै इच्चा हाँसिरहनु जहिले। ल
भान्जालाई पनि लाग्दैन।
ल
त्यसकै भाषामा।
यसले कति दिने रहेछ?
खै टिस्यु?
त्यो चाहिँ जुम गर्नु है दा, कति दिन्छ भाइले यहाँ हेरौँ है त भाइले।
मैले दिएको रिभर्स गर्छ भने कि थपेर दिन्छस्? तेरो यसको त इन्कम ज्यादा छ त, अब त्यसै थपेर दे.
ल
हिजो नाइट सिफ्ट गरेर आएको।
ल
मलाई ढोक, मलाई यसले दिएकै छैन, ढोकेकै छैन है।
आयन्त धने एकछिन ल ढोक्छु। ल
खोइ मम्मीलाई के दिइस्?
ल।
Thank you.
ल
छाउँदै छैन हौ, निधारै छैन।
खै यता हेर, टलक्क रातो टिकाले त कति राम्रो देखिन्छ हौ।
हो र अब ससुरालीकोबाट दक्षिणा लिन जाने हो। कति दिन्छ नि तिम्रो बाबाआमाले भन्नु? एनिवे गरमले चाहिँ मरिसक्यो। अब यो दाउरामा कोट नलगाइ पनि हुँदैन। दसैँको मौसम चाहिँ चिसो हुनु नि कति आनन्द हुन्थ्यो।
नि यस
नेपालमा पनि गर्मी नै हुन्छ नि यतिखेर, गर्मी नै हुन्छ यहाँ।
खै होला हौ।
यहाँ हामी चाहिँ अस्ट्रेलियाको क्विन्सल्यान्ड स्टेटको केन्स जुन चाहिँ माथि छ एकदम नर्दर्न साइडमा, एकदमै गर्मी हुन्छ। लाइक प्राय जस्तो 11-10 महिना नै गर्मी हुन्छ यहाँ।
आज कति डिग्री छ त हेर्दै त त्यहाँ?
आज यो 32 डिग्री छ, तर अब ह्युमिडिटी र यो एकदमै बाफिएर होइन हपहप हुन्छ यो ठाउँ चाहिँ। अस्ट्रेलियाको अब साउथ अस्ट्रेलिया अरू ठाउँतिर यतिखेर त अब गुड वेदर छ। ताजमानियातिर सिडनीतिर सायद एकदमै गुड वेदर हुन्छ होला। यहाँ चाहिँ अब यतिको ज्याकेट कोट लगाएर दौरामा लगाउनलाई पनि गाह्रै हुन्छ। अहिले एयरकनले मात्र यतिको भएको टिका अघि आधी झरिसक्यो पसिनाले। एनिवे एक ठाउँ सकियो, अब धेरै ठाउँमा जानु छ त। Let's go, let's go, let's go, let's go. हाम्रोतिर चाहिँ हामी बसेको ठाउँतिर चाहिँ त्यति ज्यादा ट्राफिक हुँदैन, सानो जग्गा हो। तर पनि अहिले पपुलेसन बढेर केन्स यो ठाउँमा अलिकति धेरै नै बढेको छ भनौँ न। ब्रिस्बेन, सिडनी, मेलबर्न जस्तोतिर चाहिँ ट्राफिक हुँदैन, त्यही नै खुसी लाग्छ। त्यो चाहिँ हाम्रो सिटी हो, यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देख्छ। नेपालमा जस्तै डाँडाकाँडाले र हरियाली ठाउँ र डाँडाकाँडाले भरिएको ठाउँ हो घेरेको। उहाँ जस्तो हिउँै हिउँ भएको चिसो ठाउँ त होइन, तर पनि एकदमै रमाइलो गाउँ छ यो। नेपालै जस्तो छ। प्राय पाउने नेपालमा पाउने फलहरूमा के भन्छ, नेपालमा पाउने सागसब्जी फलहरू फलफुलहरू प्राय पाउँछ यहाँनिर, कम्ती मात्रामा मात्रै, लाइक कुनै कुनै चाहिँ पाउँदैन।
फलफुलहरू सबै पाउँछ नेपालमा।
अम्बिका कार्की भनेको काकीले कल गर्नु त। नेपालमा मनाए जस्तो हुँदैन नि यता दशैं। लाइक परिवार सबै छन् र पनि लाइक यो ठाउँको भाइबै आउँदैन नि त।
भाइब आउँदैन नि त यहाँ, लाइक
लाइक नेपालमा अब चङ्गा उडाएको लाइक हुन्छ नि त्यो झिलिमिली भाइब्स त्यो नै हुँदैन। लाइक जस्ट दसैँको धुन र उसले मात्रै हो। तर पनि अब सानै पनि थियो नि त नि दसैँमा, दशैं मनाउँदा नेपालमा त त्यो हुँदाखेरि भाइबै अर्को हुन्थ्यो। अब अहिले
नो लाइक जे गरे पनि दसैँमा मजै हुन्छ क्या नेपालमा, किनकि सबैजनाले मनाउँछ नि त।
सबैजनाले वरिपरि। एनिवे ससुराली अब हातबाट टिका लाउने
ससुराली आएको के अरे
के पाएको छ लास्ट भोक लागेको छ। Let's go.
ॐ अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो विवाह यस्मरेत् पुण्डरीकाक्षं सभाभ्यन्तरशुचिं पुण्डरीकाक्ष पुनातुः। आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौसे गति च पवने मानं च दुर्योधने। सूर्यो शान्तवने बलं हलधरे सतीं कुन्ती सुते सज्ञानी विदुरे प्रभोति भवतां कृतिश्च नारायणे। सर्वै मङ्गलमङ्गल्यं शिवे सर्वदसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमस्तुते। सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति देवलोकेषु सदा देवी सदा सुखी।
ल सदा देवी सदा सुखी। सधैँभरि सुख होस्, शान्ति होस्, कसैको भनाइ खानु नपरोस्, एकदम जीवनमा कहिले दुःख नपरोस्, दुःख कष्ट आइ नपरोस्, सुख होस्, राम्रो होस्, भनेको पुगोस्। यस्तै हो। अब वर्ष दिनमा एक दिन आउँछ चाडबाड होइन, बल्ल बल्ल एक दिन यसो बाबुआमाले एउटा यसो बाबुआमाले यसो छोराछोरीलाई अलिकति
ल अब तिमीले
तिम्रो भन्नु केही छ?
यसो ज्ञान सुझाव दिने यसो आउँछ मौका। सबैको हाई हाई हुनु, कसैको भनाइ नखानु, एकदम सुख शान्ति राम्रो जीवनमा।
लाग्यो लाग्यो ठ्याम्मै लाग्यो।
कालो
ल
ल तिमीहरू आऊ
आइज कहाँ छ त पनि
अब सालोले लगाइदिन्छ। सालो नेपाली हो।
ल के गर्नु?
कहाँ छ एकैछिन त्यहाँ लगा न।
बस्न
लाउनु नै
ए काम दिएन म सानो लगाइदिने त।
ओ ठुलो सालो आउन अब लगाइदियो।
लु बसेर लगाइदिन्छ,
यो कान्छो चाहिँ 1.5 वर्षको थियो है यहाँ आउँदाखेरि।
कान्छो लगाइदिन्छ, बसेर बसेर लगाइदिएन।
लगाइदिइहाल्न म भनिहाल्छु। थोरै थोरै थोरैसँग थोरै थियो।
यहीँकै स्थायी बासिन्दा जस्तो देखिन्छ उसलाई चाहिँ।
पहिलो भेनालाई, पहिलो भेनालाई
मन्त्र पढ्नुपर्छ नि।
मन्त्र पढ्नुपर्छ नि।
ओम जय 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 गणेश गणेश।
होइन, पहिलो भेनालाई, पहिलो भेनालाई।
मलाई लगाइदेऊ,
ओम मन्त्र मन्त्र मन्त्र।
आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो
होइन।
आशिष देऊ न, आशिष,
राघवे ऐश्वर्यं नौसे
आशिष आशिष
ब्लेस मी।
गति च पवने मानं च दुर्योधने।
आशिष।
सूर्यो शान्तवने बलं हलधरे सतीं Kunti सुते
Oh my god, मौसम।
सब ज्ञानी विदुरे प्रभोति भवतां प्रीतिस्त नारायणे।
सज्ञानी विदुरे प्रभोति भवतां कृतिश्च नारायणे। यो कल्पसहस्राणि तेजो लक्ष्मी बहुरात्रि पार्श्वी नक्षत्राणि लक्ष्मी
अलिक सानो ल्याउँछ मेरो बेटी छोरो बल्ल बल्ल दशैं आयो, बेटी छोरो एक वर्ष
कस्तो लजाएको।
मैखाणः।
सुते
सज्ञानी विदुरे प्रभोति भवतां
खोइ तिम्रो नेपाली पोसाक, खोइ नेपाली पोसाक
यो कल्पसहस्राणि
के हो? नेपाली पोसाक भनेको?
नेपाली पैसा
नेपाली पोसाक भनेको के हो?
तिलकं
के भनेको?
नेपाली पोसाक
I don't know, थाहा छैन।
भद्रमस्तु शिवं महालक्ष्मी प्रसीदतु।
हाम्रो ट्रेडिसनल वेयर।
लक्ष्मीपुत्र सदा देवो आशिका सर्वदा सदा वसत
दौरा सुरुवाल खोइ तिम्रो?
चाहिँदैन।
वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति देवलोकेषु सदा
चाहिँदैन अरे।
यहाँ होइन, क्यामेरा त्यो त वाइट छ।
देवी सदा सुखी।
ए निधार छ के?
श्रीसते लक्ष्मी सपत्न्या अहोरात्रे पार्थिव
मौसम निधार खोइ निधार कहाँ लगाउनु उसको चाहिँ टिका?
ओम
है खोइ तिम्रो निधार टिका लाउने?
ओम नारायणाय नमः। कान्छ
गालामा लगाइदिनु निधारै।
अलि ओर आइज, अलि ओर म पुग्दिनँ है। आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौसे गति स पवने मानं च दुर्योधने।
सानो लाग्यो। ऐश्वर्यं नौसे गति पाउने मानस दुर्योधने नारायणे।
सुने ज्यो
निधार त रहेछ है।
कल्पसहस्राणि
कल्पसहस्राणि तेजवृद्धि यसो फलं प्रसन्नं देवी
फलम
कपाल टिका अडिने मौसमको मात्रै हुन्छ, कपालले चेक्छ।
कल्याणं
बुढाले भनेको सधैँ मान्नु,
बुढाले भनेको सधैँ मान्नु, बुढाले भ्याएन भने पनि यसो गनगन नगर्नु,
गनगने बुढी भनेर नचिन्नुहोस्, बेलुकाले चाँडै सुतेस्,
गनगने बुढी भनेर नचिन्नु।
बुवालाई धोका
किचनमा टाङटाङ र टुङटुङ नपारेस्।
राति अल्छी तिमी पनि थपिदेऊ न, राति
पहिला
अनि त्यही त
अल्छी।
मेरो भिडियो गर्नु
भनेको त अनि। छोराछोरीको काम छ भनेपछि बेलुकाले चाँडै सुतेस्, रातभरि भाँडाकुँडा टङटङ टुङटुङ नपारेस्,
छोराछोरीको ध्यान नगरेर सुते।
आमा छोरीको कचकच नपरेस्।
ठिकै
मौसम टिका किन लगाइन्छ अरे दसैँको?
नेपालीमा बोल।
दसैँको सिग्निफिकेन्स what is it? के हो? तिमीले नेपाली त पढेन उसले। I want you to Google tonight.
पढ्यो नि त Nepali.
Huh? No, I want you to Google tonight and find out why Nepali people celebrate Dashain. Why do we celebrate?
Money money money.
Money, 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 money. तास खेल्ने।
छोरीलाई ज्वाइँलाई
ल धन्यवाद।
हिजो कसले जित्यो साँच्ची?
ल त्यहाँ भएको पुरानो ब्यागहरू सबै फ्याँक्नु अनि नयाँ ब्याग
अन्न फ्याँकिनु अहिले कहाँ फ्याँक्छु त अब झन्। ल धन्यवाद छोरी, कति दामी ब्याग आएछ।
एक
Thank you.
फेरि फेरि लाउनु।
फेरि फेरि लाउनु।
त्यो लगाइदिइहाल्नु।
पैसालाई के पकायो?
उम्रिनु पर्दैन,
के पकायो?
There is dal, there is fish,
अहिले दाल उम्रिनु पर्दैन, दाल उम्रिनु पर्दैन, भात
there is taba,
त्यति मात्रै?
and there is karela, there is fish here.
Let's eat. सबै ढुटिएर मरेछ।
आज चल्दैन हुँदैन।
ल
Cheers ल, ह्याप्पी दशैं।
यो खान नहुने चिज हो हुन चाहिँ,
दशैं भनेर खाइदिएको होइन?
दशैं भनेर मात्र खाइदिएको, स्वास्थ्यको लागि हानिकारक हो है।
अलिअलि खाऊ न त।
अब्बुई।
बनाएको होला
तपाईँको त मैले फ्रिजमा हाल्एको थिएँ त।
यो म खाँदिनँ।
ए होइन
ए फोटो खिच्न आँट्नु भएको?
होइन।
होइन, तिम्रो डाइट कहाँ गयो? डाइट
दसैँमा के को डाइट?
No diet,
no dieting, भात।
यहाँ आइज, यहाँ कस्तो दामी आयो।
दसैँमा No dieting.
no diet.
यहाँ आऊ न।
आम्मामा।
खाऊ रोशनी,
मैले पहिले शीतल खानु।
रोशनी खाऊ है। डाइटिङ
हेरेर डाइटिङमा बसेका मान्छेहरू क्या हो यो?
आज फाइटिङ, आज सबै कुरो फाइटिङ।
दसैँ हो दसैँ, त्यसको डाइटिङ।
यत्रो दिन डाइटिङ बसेको भोकमा।
यो कसको, यो कसको, यो कसको, यो कसको?
कस्तो लाग्यो मैले बनाएको खाना?
रस मिठो भएको छ? माछाको रस मिठो भएको?
एसी फुल लगाऊ भाइ, गर्मी भयो।
एसी
कि त झ्याल खोलौँ।
पछाडि त्यता होला त, राइट साइडतिर हेर्नु त छैन।
हामी चाहिँ अब अर्को ठाउँ टिका लाउनु गएको होइन।
मूल घर जाँदैछौँ भर्खरै।
जेठो नाति
कसको घरमा आएको अरे?
बाबै घर आएको।
लु हेर, एक्लै हिँड्छौ त नि। आम्मामा, यहाँ पक्राइदिने होला कि त यो बोकालाई।
निकाल टेन्सन। यो पर्छ है, हाम्रो बाबै घर हो यो चाहिँ
खै
होइन, हजुरबाको खाने हो।
इस, मजाले ड्याममा फलेछ। टिप न,
टिप्नु
कसरी चढ्छु? टिपेर टिप्छु। लु
यहाँ आएर कता चढ्नु पर्छ देखाउँछ।
लु, चढ चढ, लड्न चाहिँ ल, नलड। यताको चाहिँ अलिक ठुलो छ होला हौ।
यो त जान्छ हो, छैन झार्न केही।
के चढ्न आँट्नु भएको?
चढ्ने।
छाती सबै पिल्सिन्छन्,
पिल्सिन्छ चढ्न त त्यस्तो पिल्सिँदैन, उत्रिँदाखेरि चाहिँ पिल्सिन्छ।
औँठी चाहिँ राख्नुपर्छ।
आमा, कहिले हो त?
यहाँ अलिक धेरै रहेछ हौ।
कि यहाँ छिप्पेको अलिक
त्यो अलिक छिप्पेको जस्तो लाग्यो यताको। आमा आमा ल चढ चढ ल लड्न चाहिँ नलड।
दुईटाले हुन्छ।
अझै माथि रहेछ, अझै माथि।
धामा धामा गरेर
थाल्नु पर्दैन भने।
ओइ भास्कर, झारेर आएछ त नि, झारेर आएछ त नि।
के रे यतिखेर भन्दा हुन्छ?
सोध्यौ त अगाडि।
सुरुमै सोध्नु पो पर्छ त।
आयो के खोज्यो अरे? झार्नु त झार्यो, कहाँ झार्यो?
एउटा दाना भेट्यो, एउटा गेडा भेटिएन।
यहीँ कहाँ छ खोज न।
यता
मामा चेयर लिएर आउनु नि।
वसत वैकुण्ठं सदा दर्शन केशवं सदा प्राप्त देवलोकेषु सदा जी।
ओइ के झारेको?
मर्चा सुपारी
के
तितो
मलाई होस्ते मनपर्छ, देऊ त होस्ते मनपर्छ।
बोले चाहिँ किन तितो मिठो नभएको? अस्ट्रेलियामा नि सुपारी खान पाइन्छ नि।
मिठो हो नि त, काँचो त्यही पनि बोटमा फलेको, उफ फलिरह।
बेचे नि 300-400को त बेचे त।
400को तिनवटा बोटबाट 400को।
कतिको
आमा
बोर्ड होइन, धेरै छ।
उता पछाडि पनि छ नि त, पछाडि।
ए पछाडि छ।
9वटा छन् हौ। मुनालाई टिपेर पठाइदिन आँटेको कि दिँदो रहेछ यतिले।
होइन? यहाँ बाबै घरमा हाम्रो हजुरबाहरूकोमा एउटा दुईवटा तिनवटा सुपारीको बोट, चारवटा पाँचवटा जे फल्छ यहाँ हामी बस्ने ठाउँमा अस्ट्रेलियामा। उता जाए। अब यहाँ पछाडि हेर्नु, नेपालमा जस्तै बनाएर आएछन् बारी चाहिँ। भन्नु मात्रै अस्ट्रेलिया I think यो निमपत्ती कि तितेपाती, निमपत्तीको बोट हो। यहाँनिर बाबा आमैले यो के हो? यो फर्सीको मुन्टा, फर्सी फर्सी सुपारीको बोट हेर्नु है, एउटा दुईवटा तिनवटा उता अगाडि छ। माने आमामा जङ्गल बनाएर राखेको छ। पान हो यो, पान अस्ट्रेलियामा फलेको पानको पत्ता
पत्ता मिठो हुन्छ नि।
होइन, पत्ता पत्ता चाहिँ खोइ सुपारी।
पत्ता छ टन्नै। ए हो दिनु त फेरि यो ग्लासमा खान्छु।
कहिले?
ल
पानको पत्ता चुना खैके पान बनाएर रसवाला गुलियो पान खाइँदैन। खोइ सुपारी मात लाग्दैन, कति भयो त पान नखाएको त?
मात लाग्यो भने मात्दै हिँड्नु नि अनि के भएको त?
आज नाच्ने हो नि।
दशैं आएको।
दसैँ हो दसैँ।
बच्चैदेखि खाएको नि हो।
आमा ल
ल घरको बाबै घर, बाबै हजुरबा चाहिँ भने
हजुर बाबा भन्नु न कस्तो सुनिन्छ बाबु।
हजुरबाकोमा सकियो, अब बुवा घर जाँदैछौँ।
आधी जनताहरू यहाँ हिँड्दै हिँड्दै जाँदैछौँ।
आधी जनताहरू चाहिँ हिँड्दैछन्, नजिकै छ घर यहाँदेखि। गाडी चढ्न अल्छी लाग्यो। यहाँ अब यो सजना हो, यो सजना मजाले फुलेको छ। म पराई दाना बोडी, सजनाको बोडी। यहाँनिर चाहिँ कागती फलेको छ मजाले, ड्याम्मै लटरम्मै फल्छ। अम्बक पनि छ, अम्बक अम्बा भन्छ कति ठाउँ चाहिँ, हामी चाहिँ अम्बक भन्छौँ। यहाँ अम्बकको बोट छ तर फलेको छैन यहाँ चाहिँ। अम्बक चाहिँ फलेको रहेन रहेछ।
गलिसक्यो म त।
गलिसक्यो, रात पनि परिसक्यो।
अँध्यारो भइसक्यो,
भर्खर मेन घर सिद्धिँदैछ। जस्तै अब यता तिम्रो मम्मी बुवा र मेरो मम्मी बुवातिर अनि हजुरबाको, अब अझै हजुरबाहरूको।
एनिवे, हाम्रो दशैं यस्तै भयो। तपाईँहरूको दशैं शुभ रहोस्। यो वर्षको दशैंको सबैजनालाई शुभकामना। Happy Dashain and see you on the next vlog. Bye.